माननीय सदस्य भरत गिरी, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, मधेश प्रदेश सुगम भए पनि विकासको क्रममा दुर्गम जस्तो छ, किनकि शिक्षा, स्वास्थ्य, कृषि, रोजगार, सुशासन मधेश प्रदेशमा तहस नहस छ। त्यसै हुनाले मधेश प्रदेश स्तरीय योजनाबारे म केही जानकारी गराउन चाहन्छु। जयनगर जनकपुर बर्दिवास रेलको बारेमा नेपाल सरकार र भारत सरकारको सम्झौता भएको छ। त्यो भारत सरकारले बनाइदिने सम्झौतामा स्थानीय निकायका करहरूले गर्दाखेरि त्यो हडलहरूलाई सरकारले निराकरण गरेर त्यो रेलमार्ग चाहिँ तुरन्त बन्ने तर्खरमा जाओस् भन्न चाहन्छु। त्यसै गरी मधेश प्रदेश स्तरीय मेडिकल कलेज, यो अहिले प्रदेश स्तरीय मेडिकल कलेज तपाईँलाई के भने लुम्बिनी प्रदेशमा पनि सुरुवात भइसकेको छ सँगसँगै। त्यसै गरिकन कर्णाली प्रदेशमा पनि सुर्खेतमा पनि भवन बनेको छ। त्यहाँ 25 करोड रुपियाँ त्यहाँ अहिले फ्रिज हुने अवस्थामा छ। त्यसै हुनाले म सभामुख मार्फत यो सरकारलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ, यो वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल केमा विवाद छ र काठमाडौँबाट निजगढ जानलाई करिब 8 मिनट 9 मिनटमा हवाई मार्गबाट पुग्न सकिन्छ भने त्यहाँ द्रुत राजमार्गबाट 1.5 घन्टादेखि 2 घन्टासम्म आउने जो बाटोको बारेमा वास्तवमा त्यो जुन के भने अहिले कलकत्ता बन्दरगाहबाट समुद्र पारीबाट त्यो मालवाहक रेलबाट तपाईँलाई के भनेदेखि निजगढमा सुक्खा बन्दरगाह बनाउने योजनाको लागि अहिले तपाईँलाई जयनगर जनकपुर बर्दिवास हुँदै त्यहाँ रेलमार्गका पुलहरू पनि बनेका छन्। त्यो सुक्खा राजमार्गले देशलाई कहाँ पुर्याउने छ र त्यो ढुवानी खर्च कम लाग्ने हुनाले त्यसको लागि सरकारसँग जोरदार माग गर्दछु। त्यसै गरी अहिले आएर हेर्दाखेरि हुलाकी राजमार्ग, वास्तवमा त्यो हुलाकी राजमार्गको कमलाको पुल आज झन्डै 1.5-2 वर्ष भइसक्यो त्यो पुल भाँचिएको। त्यो राजमार्ग आज पुलले गर्दाखेरि त्यहाँ अहिले त्यहाँ दुर्घटना भएर विभिन्न घटना भइरहेको छ। यथाशीघ्र त्यो राजमार्ग बनियोस्। म एउटा ध्यान आकर्षण गराउन चाहन्छु। मुलुकमा राजनीतिक पार्टीहरू अथवा राजनीतिक परिवर्तन भयो र परिवर्तनमा मधेसबाट सङ्घीय मन्त्रीहरू, सङ्घीय उप प्रधानमन्त्री र मुख्यमन्त्री, त्यसै गरिकन तपाईँलाई के भनेदेखि उपराष्ट्रपति, राष्ट्रपति र अहिले मधेसको धरतीपुत्र खुद प्रधानमन्त्री हुनुभएको छ। त्यसो हुनाले अहिले प्रधानमन्त्रीको पार्टी पनि झन्डै झन्डै 2/3 बहुमत ल्याएको छ। त्यसो हुनाले मधेस जुन अवस्थामा आज गुज्रिएको छ, यो अवस्थालाई यो सदन र मधेसबाट उपस्थित हुने सम्पूर्ण माननीयज्यूहरूलाई यथाशीघ्र मधेसप्रति हेर्ने दृष्टिकोण सरकारको फरक रहोस् भन्दै म आफ्ना कुरा यहीँ अन्त्य गर्छु।